नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र विशेष गरी आज हाम्रो साथमा हुनुहुन्छ रेस्क्यु नेपालका अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोले सर, यहाँलाई स्वागत छ।
इन्द्रलाल, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
सेरोफेरो कस्तो सर जिन्दगीको दौडाइ?
अब आफूलाई ठिकै छ, देश चाहिँ अलिकति घट्दो अवस्थामा, देशलाई अलिकति अप्ठ्यारो छ नेताहरूले गर्दा।
भनेपछि हाम्रो देशको लागि पनि चिन्ता गर्नुहुन्छ सर धेरै?
अब बहुत चिन्ता गर्छु म। यो देशको नागरिक हुँ, यो देशमा जन्मेको हो, यो देशमै जन्मियो, यो देशमै मर्न चाहन्छु। यो देशलाई कसैले के गर्यो भने म सिपाही हुँ, म देशको लागि लड्न तयारी छु।
हजुर, जस्तो तर अहिले चाहिँ हामी हर्क साम्पाङको विषयमा अलिकति कुराकानी गर्नेछौँ सर। जस्तो धरानको मेयर हुनुहुन्छ होइन, हाम्रो थम्बनेल पनि हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो।
हजुर हजुर
सर तपाईँले हर्क साम्पाङलाई कुन रूपमा चिन्नुहुन्छ सर?
हजुर। यो देशको his great, भयङ्कर ठुलो मान्छे, महान व्यक्ति हो।
महान।
साँच्चै बुद्धत्व प्राप्त व्यक्ति जस्तो मलाई लाग्छ।
हजुर,
साँच्चै नै यो देशको कम्युनिस्ट भनेको उहाँ हो। अरू चाहिँ कमाउने निष्ठ हो, ऊ चाहिँ कम्युनिस्ट हो। साँच्चै देशलाई समृद्धि बनाउने हैन, जनतालाई धनी बनाउने विचार बोकेको र आफ्नो काम आफै गर्ने रियालिटी प्र्याक्टिकलमा गएको नेतामा हुनुपर्ने गुण र यो देशमा प्रधानमन्त्री हुनुपर्ने मान्छे हो हर्क सम्पाङ।
चाहिँ हर्क साम्पाङ हो। जस्तो सर तपाईँले ग्रेट भन्नुभयो, महान भन्नुभयो होइन, यति धेरै फर्स्ट पहिलोचोटिमा नै धेरै कुराले व्याख्या गरेर सुन्दर भनिसक्नुभयो होइन।
होइन, उहाँको त्यस्तो होइन,
तपाईँले तर कसरी के के कुरा कामहरू छ जस्तो उहाँले गर्नुभएको तपाईँ यति धेरै ग्रेट भन्दै हुनुहुन्छ?
उहाँकोले गरेको कुराहरू म विशेष गरेर उहाँको इन्टरभ्यूहरू र उहाँको छापामा रियालिटी देख्छु म।
हजुर हजुर,
विकास निर्माणका कुरा, सडकका कुरा, पानीका कुरा, श्रमदानका कुरा, आफै ढुङ्गा बोकेर कम्युनिस्टले गर्ने हो त्यो।
श्रमदानका कुरा। हजुर
फेरि कम्युनिस्ट सोच र विचार बोक्ने मान्छेले देशलाई समृद्धि बनाउने, जनतालाई धनी बनाउने मान्छेको सोचले मात्र त्यसो गर्छ।
हो,
टोयलेट आफै सफा गर्छ, ढुङ्गा आफै बोक्छ, इँटा बालुवा आफै बोक्छ जनताको साथ साथमा।
हजुर हजुर हजुर
त माओ सेतुङको जस्तो सिद्धान्त भएको मान्छे हो उहाँ भनेको एकदमै यो देशमा नभई नहुने र यो देशको सत्तामा आउनुपर्ने मान्छे हो।
हजुर हजुर, जस्तो
तर उहाँलाई मैले भेटेको पनि छैन, उहाँले मलाई चिनेको पनि छैन, तर उहाँको कामहरू हेर्दाखेरि साँच्चै कम्युनिस्ट सोच र विचार बोकेको एउटा व्यक्ति देशमा जन्मेछ, नेपाली आमाले जन्माएछ जस्तो मलाई लाग्छ।
हजुर
उहाँको विचारसँग, उहाँको कामसँग म सहमति जनाउँछु र म आफ्नो विचार पनि त्यही हो।
हजुर, जस्तो सर यस्तो राम्रो कामहरू गरिराखेर गर्दै गर्दा हिँड्दै गर्दा पनि उहाँलाई विरोध गर्ने व्यक्तिहरू हुनुहुन्छ।
हजुर,
जस्तो अस्ति मात्रै केपी शर्मा ओलीका सल्लाहकार विष्णु रिमालले चाहिँ एउटा ठुलो कार्यक्रममा एउटा मासको अगाडि चाहिँ हर्क साम्पाङ चाहिँ बौला हो, यो बौला मान्छे हो भनेर भनिदिनु भयो। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ, बौलाले बौलाई देख्छ, आफू बौलाले बौलाई देख्छ। कुरा बुझ्नुभयो? आफू बौला छ भने अरूलाई बौला भन्ने हो। तर पार्टीगत रूपमा उहाँले भन्नुभयो होला, उहाँ स्वतन्त्र मान्छे अनि पार्टीको मान्छे, एमालेका कार्यकर्ता भएको हुनाले, क्यारेट कार्यकर्ता भन्नाले उहाँलाई अध्यक्षज्यूलाई खुसी बनाउनको निमित्त उहाँलाई गाली गरेर गिराउन खोजेको होला।
उहाँ एमालेबाट हुनुहुन्छ।
जनताले उहाँलाई सपोर्ट गर्छ। जहिले पनि जनताको पक्षमा रहेको मान्छेलाई उहाँले जसुकै गाली गरोस्, स्वतन्त्र भनेको 3 करोड जनतालाई, 2.75 करोड जनतालाई सम्बोधन गर्न सक्ने व्यक्ति हो। पार्टीको भनेको कतिवटा पार्टी छ, सबैले 3 करोड जनता मेरै भन्छ त। 3 करोड जनता मेरै भयो त यो देश यस्तो अवस्था हुन्छ, देश यसरी बिग्रिन्छ। आफ्नो देशलाई नागरिकलाई अनागरिक बनाएर विदेश पलायन बनाएर भ्रष्टाचार गरेर पैसा खान्छ हो, पार्टीको मान्छेले गर्छ।
हजुर
उदाहरण छ नि, सर्लङ्गै छ नि, यो कसैले भन्नै पर्दैन। ल हेर्नुहोस् त, पूर्व गृहमन्त्री, पूर्व सचिव, अहिले वर्तमान सचिव, ल हेर्नुहोस् त, यो देशको नागरिकलाई अनागरिक बनाएर पैसा खाएर विदेशमा, यो त लाचास्पद, यो विश्व बजारमा, विश्व संसारमा यो जस्तो बदनाम बेइज्जती नेपाली भन्न पनि अब गाह्रो भइसक्यो हामीलाई।
हजुर
भनेपछि हर्क साम्पाङलाई गाली गर्ने मान्छेको दर्जा चाहिँ के हो? उहाँले के गर्नुभयो यो देशमा? पहिले के हुनुपर्छ? आफूले गरेर देखाउनु पर्यो, आफूबाट परिवर्तन भएर सिक्नु पर्यो। अर्कालाई मात्रै दलेर अर्काको पैसा खाएर अनि ठुलो कुरा गर्ने यहाँ पार्टीका साथीहरूले। त्यसो भन्दैमा मैले पार्टीले गाली गरेको होइन, पार्टी आफैमा विचार नराम्रो हो उहाँहरूको, विचार राम्रो छैन। मान्छे राम्रो छ र विचार राम्रो छैन, विचारसँग सहमत छुइनँ मेरो। त्यही भएर हर्क साम्पाङलाई गाली गर्ने भन्ने मान्छे चाहिँ त्यो आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने हो।
हजुर हजुर, जस्तो त्यहाँकै वडा अध्यक्षहरू हुनुहुन्छ धरानमा होइन, त्यहाँको वडा अध्यक्षहरूले चाहिँ के भन्नुहुन्छ भने धरानको सबैभन्दा आजसम्मको असक्षम मेयर भनिरहनु भएको छ क्या।
ए भइहाल्छ, त्यो पार्टीको मान्छे कसले
उहाँको त्यहाँको वडा अध्यक्ष, धरान 17 को वडा अध्यक्षले चाहिँ त्यो भनिरहनु भएको छ। तपाईँ कसरी हेर्नुहुन्छ सर?
होइन, त्यो सबभन्दा असक्षम चाहिँ उहाँ हो, जसले भन्छ उहाँ चाहिँ हो असक्षम हो।
हो
उहाँलाई कताबाट परिचालित छ, स्वचालित छ। यो हर्क साम्पाङ भनेको सञ्चालित मान्छे होइन, स्वचालित हो। आफ्नो विवेक, आफ्नो देशको, आफ्नो माटोको माया गरेर उहाँ बोल्नुहुन्छ, काम गर्नुहुन्छ, अनि त्यसलाई नराम्रो भनिदिने।
त्यसले नराम्रो काम चाहिँ के गर्यो भन्नुहोस् न पहिले, मलाई एउटै मात्र भन्नुहोस्, हर्क साम्पाङले मेयर भएर नराम्रो काम चाहिँ के गर्यो देश र जनताको लागि?
असक्षम भन्नुभयो उहाँलाई।
घाटा हुने काम चाहिँ के गर्यो?
हजुर
लु त भन्नुहोस् न, तपाईँ आफूले पनि भन्नु पर्यो हो, के चाहिँ घाटा हुने काम गर्यो? उसले त राम्रै राम्रो समृद्धिका काम, विकासका काम, राष्ट्रियताप्रतिको वफादारीको काम त उसले गरिरहेको छ भने उसलाई गाली गर्ने मान्छे भनेको त्यो चाहिँ गलत मान्छे हो मेरो विचारमा।
हजुर हजुर। जस्तो उहाँले चाहिँ अब केही वर्ष समय अगाडि जति बेला उहाँले चुनाव जितेर आउनुभयो त्यस पछाडि लगत्तै श्रमदानको कामहरूमा लाग्नुभयो होइन। जस्तो त्यहाँ आँपहरू रोपेर आँपहरू फलाउनु भएको छ, अहिले खोर्सानी रोप्छु भनेर एउटा अभियान सुरु गर्नुभएको छ होइन।
अहो, कृषि क्रान्ति भन्छ त्यसलाई। अहो,
जस्तो साबुन फ्याक्ट्री बेसार फ्याक्ट्री खोल्छु भन्दाखेरि त्यहाँको पार्टीका केही दलहरूले खोल्न दिनु भएन होइन। के भन्नुहुन्छ सर यो विषयलाई?
त्यसको लागि चाहिँ भने जति कुराहरू देश र जनताको पक्षमा हर्क साम्पाङले ल्याउनु भयो, विकास निर्माणको काम, राष्ट्रियताको काममा जनतालाई दिने सेवा सुविधाको काममा ल्यायो, अरूहरूको मन पोल्यो, अरूले गर्न सकेन। किनभने यदि हर्क साम्पाङले मात्र हर्क साम्पाङको जय जय हुने भयो, हाम्रो पार्टीको के अर्थ भयो, हामी नेताको के अर्थ भयो? तर उहाँहरू गरिबी सोच भन्छ त्यसलाई, एकदमै गरिब सोचले एकदम एकदम गिरेर सोचेको सोचहरूमा यस्तो आउँछ गर्छ पनि। राम्रो काम गर्नेले त राम्रो भन्नुपर्छ, नराम्रो कामले चाहिँ नराम्रो भन्नुपर्छ। पार्टीभित्रमा के हुन्छ भने जतिसुकै आफ्नो अध्यक्षले नराम्रो काम गर्यो, कार्यकर्ताले राम्रै भन्छ।
हजुर
तर हामीमा त्यस्तो भन्नु हुँदैन। हामी यदि नेपाली हो भने यदि गलत गर्छ भने आफ्नो बाउलाई पनि जेल हाल्नुपर्छ बाबा।
हो
गलत गरेकोलाई गलत भन्नुपर्छ, आमाले गर्यो भने आमाले गलत गर्यो भन्छ। यहाँ त नातावाद, कृपावाद अनि पार्टीवाद, कार्यकर्तावाद, यो वादै वादले देश चाहिँ खोक्रो र खत्तम बनाइसक्यो।
हो सर, हामी अन्तिम अन्तिममा पनि छौँ होइन।
हजुर।
जस्तो उहाँहरूले जुन 4-5वटा खोलाबाट चाहिँ हर्क साम्पाङले पानी ल्याउने एउटा अभियान सुरु गरिरहनु भएको छ होइन, कोका सर्दु लगायत सम्पूर्ण केही खोलाहरूबाट। अनि यो खोलाहरूको यो पानी ल्याउने क्रममा चाहिँ श्रमदान भन्दा पनि अब ठेक्कामा दिउँ भनेर त्यहाँको वडा अध्यक्षहरूले भनिरहनु भएको छ क्या। अनि त्यहाँको यो किन हुनसक्छ सर, किन त्यस्तो भनेको हुनसक्छ?
होइन होइन होइन, मेयरको महान विचार, खर्च पैसा खर्च नगरौँ, तपाईँ हाम्रो पैसा खर्च नगरौँ, हामी श्रमदानले हुन्छ भने हामीले गरेर देखाउँ।
श्रमदानबाट गरौँ
आहा, त्योभन्दा राम्रो के हुनसक्छ?
भन्ने कुरा उहाँले गर्नुभएको छ, तर वडा अध्यक्षहरूले ठेक्कामा दिउँ भनिरहनु भएको छ नि त, कारण के हुनसक्छ?
उत्तम। उहाँ त होइन के के होला नि, टेन्डर मेन्डर दायाँ बायाँ मिलाएर कहीँ कहीँ के के गरेर अब गर्न खोज्यो होला। आरोप चाहिँ अब ठ्याक्कै नलाउ, देखेको त छैन, तर सोच चाहिँ उहाँहरूको त्यस्तो। कसैले भन्छ भने उहाँलाई नभनौँ, कसैले त्यो भन्छ भने हर्क साम्पाङले गरेको कामलाई विरोध गर्छ भने कसैले खाना नपाउनेले अब खाना पाएन, थुनिदियो, अब म के गरौँ, बर्बाद भएर अब औडा भयो, नेपाली शब्दमा औडा भएर डाइजेसन नभएको हो।
हजुर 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 सर, हामी अन्तिम अन्तिममा पनि छौँ होइन। अब लास्ट क्वेसन एउटा, जस्तो कोशीको पानी अब धरानमा लग्ने भनेर उहाँहरूले एउटा कार्य समिति गठन गरिसक्नुभयो होइन, अनि यो विषयलाई के लिएर हामी अन्तिममा पनि छौँ, के भन्नुहुन्छ?
हजुर। होइन
जस्तो हर्क साम्पाङलाई र सुझाव दिनुपर्ने केही छ भनेर धरानको जनतालाई के भन्न चाहनुहुन्छ सर?
होइन, तपाईँले कुनै पनि विकास निर्माणको लागि पानी जस्तो महत्त्वपूर्ण मानव सभ्यतामा सबैभन्दा आवश्यकता भनेको पानी हो। त्यो पानीलाई कोशीको लगोस्, खोलाको लगोस्, कतै पनि झोरको लगोस्, तर पानी चाहिँ चाहियो, पानी चाहिँ त्यहाँ पुग्नु पर्यो। त्यो भनेको विकासको मूल हो, विकास गर्न खोजेको र जनतालाई सुविधा दिन खोजेको, त्यो नराम्रो पक्षै छैन। उहाँलाई मैले कुनै सुझाव दिनँ र उहाँको कार्य सफल होस्।
धराने जनतालाई के भन्नुहुन्छ सर अन्तिममा?
धराने जनतालाई धन्यवाद दिन्छु, उहाँ जस्तो मान्छेलाई चुन्नु भएको छ, उहाँ जस्तो मान्छे नेता पाउनु भएको छ, भाग्य छ। मान्छे हो, कुनै कुनै ठाउँमा काम गर्दै जाँदा गलत पनि हुनसक्छ, सुझाव र सल्लाह चाहिँ लिन सक्नुपर्छ। सुझाव र सल्लाह लिन सकेन भने फेरि अलिक गाह्रो हुन्छ। म त हर्काजीलाई के भन्छ, सुझाव जनताको सुझाव र सल्लाह चाहिँ बहुत तपाईँले सुन्नुपर्छ, बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ है भन्न म चाहन्छु।
हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई पनि। हस् त, नमस्कार।